हुन्छ, हामी वचनको भागमा अघि बढ्नेछौँ अनि हामी हेर्दै आइरहेका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अनि परिचयात्मकका कुराहरू पहिला हामीले हेऱ्यौँ, परिचय, अनि त्यसपछि अश्लील कुराको विनाशकारी स्वभावको बारेमा भाग 2 हेरेका थियौँ। अनि त्यसपछि चाहिँ तेस्रो भागको रूपमा हामीले मुक्तिको बारेमा हेऱ्यौँ। अनि गएको हप्ता हामीले भाग 4 नयाँ नियम मण्डली, नयाँ करार मण्डलीको महत्त्वको बारेमा हामीले हेऱ्यौँ। अनि थोरै म यहाँ छोइदिएर त्यसपछि हामी अघि बढ्नेछौँ। यहाँ नयाँ नियम मण्डलीको सवालमा चाहिँ हामीले यी कुराहरू हेरेका थियौँ। अनि यसको महत्त्वको बारेमा बलियो मण्डलीहरूको आजभोलि हाम्रो शिक्षामा शिक्षा एउटै शिक्षा भएका, हामीसित एउटै शिक्षा भएका मण्डलीहरू पनि खास कमजोर भइरहेको भन्ने कुरा हामी देख्छौँ। अनि नयाँ नियमको मण्डली चाहिँ कस प्रकारको मण्डली हो भनेर हामीले हेऱ्यौँ। अनि त्यसले चाहिँ एक आत्मिक वातावरण चाहिँ सृजन्छ अनि आत्मिक वृद्धिको लागि, जागृतिको लागि अनि त्यस्तो शक्तिशाली वातावरणको खाँचो पर्छ भन्ने हामीले हेरेका थियौँ। त्यसैले एफएसी 4 अध्यायमा हामीले नयाँ नियम मण्डली का कुराहरू हामीले हेऱ्यौँ, होइन? अनि यसको महत्त्व हामी देख्छौँ आत्मिक विजय, आत्मिक रूपमा विजय जीवन जिउने सवालमा। आज चाहिँ हामी भाग 5 मा हामी हेर्नेछौँ। भाग 5 यो मूल बुँदा 5 नम्बर हो। अनि भाग 5 मा चाहिँ फाल्ने र पहिरने कार्य, फाल्ने र पहिरने कार्य, फाल्ने पहिरने कार्य। हामी एफएसी 4 मा हामी पल्टाउनेछौँ। एफएसी 4, एफएसी 4, एफएसी 4 अध्याय। अनि फेरि पनि एफएसी 4 देखि 6 मा चाहिँ हामी एउटा आत्मिक वृद्धि र विजयको बाटो देख्छौँ। अनि हामी जुन बोलावटले बोलाइएका छौँ मुक्तिमा, त्यो बोलावटको योग्य चालमा हिँड्ने कुरा हामी यहाँ देख्छौँ। अनि व्यवहारिक पवित्रतामा सबभन्दा महत्त्वपूर्ण खण्डहरूमध्ये एउटा चाहिँ यहाँ हामी 4:17 देखि 32 मा हामी देख्छौँ। अनि यहाँ पहिलो चाहिँ यहाँ हामी यो याद गरौँ, पहिलो आत्मिक विजयको यो लडाईँको भूमि चाहिँ मन रहेको छ भन्ने कुरा। आत्मिक विजयको लडाईँको भूमि चाहिँ मन रहेको छ, मनको कुरा हो है। अनि यहाँ हामी 4:17 मा देख्छौँ। यहाँ 4:17 एकछिन हेर्नुहोस्, यहाँ यसरी भनेको छ, अबदेखि त्यहाँबाट तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो विश्वास नगर्नेहरू जस्तो नहिर, जो आफ्नो मनको व्यर्थतामा चल्दछन् अथवा हिँड्दछन्। मनको व्यर्थतामा, मनको कुरा। अनि त्यसपछि यहाँ 23 पदमा पनि भनेको छ, तिमीहरूको मनको कुरा छ फेरि आत्मामा नयाँ हुँदै जाऊ। अनि मन चाहिँ नयाँ हुने, बदलिने कुरा। अनि त्यसैले विचारहरू चाहिँ बदलिनु पर्छ। यो बाहिरी रूपमा पनि हामी विजयी हुने हो भने भित्री कुरा हो। अनि नियन्त्रणमा, वशमा हामी ल्याउनु पर्छ। अनि त्योले चाहिँ जीवनलाई बदल्छ है, भित्री कुरा। अनि मुक्ति नपाएकाहरूले किन त्यसरी जिउन्छ भने त्यसरी सोच्ने भएकोले हो। जसरी सोच्छ त्यसरी जिउन्छ। समाज अँध्यारो भएको छ, सत्यताको बारेमा अज्ञानतामा छ, आत्मिक रूपमा अन्धो छ। त्यसैले समस्याको जरा चाहिँ त्यहाँ रहेको हो, मुक्ति नपाएकाहरूको मनको समस्या। एउटा पतित मन छ, आफ्नो शक्तिले त्यो बदल्न सक्दैन, यो मनको व्यर्थता है। अनि धर्मद्वारा हुँदैन, मन बदलिँदैन, योगा गरेर मन बदलिँदैन, अनि के प्रोग्रामहरू भनेर खालखालको छ संसारमा पनि, तीद्वारा बदलिँदैन, अथवा कतिले चाहिँ सकारात्मक विचारहरू गर्नुपर्छ भन्छ, अनि त्यसले पनि हुँदैन, अथवा आफूलाई राम्रो ठानेर ठानेर त्यसरी बदलिने होइन। यो अँध्यारो मन चाहिँ केवल ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा हुने मुक्तिद्वारा, नयाँ जन्मद्वारा बदलिन सक्छ। मनको कुरा। अनि विश्वासित चाहिँ नयाँ मन छ, परमेश्वरले एउटा वरदानको रूपमा ख्रीष्ट येशूमा दिनुभएको मुक्तिको घडी। अनि पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक बन्नुभएको छ, अनि हाम्रो अन्धोपन चाहिँ ज्योतिद्वारा साटिएको छ। अनि एफएसी 5:8 यसरी भनेको छ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ। हामी अन्धकार थियो, ख्रीष्टमा आएपछि चाहिँ हामी ज्योति बनेका हुन्छौँ। अनि दोस्रो कोरिन्थी 3:15 र 16 चाहिँ त्यो घुम्टोको कुरा गरेको छ, यहुदीहरूको सवालमा हो, तर सबैलाई माथि चाहिँ यो अँध्यारो पार्ने घुम्टो छ। अनि ख्रीष्टमा फर्कँदाखेरि चाहिँ त्यो घुम्टो हट्छ, है, मनमा रहेको घुम्टो। तर यो नयाँ मन जुन हामीले पायौँ नि मुक्तिमा, यो चाहिँ नयाँ हुवाईमा बदलिँदै जानुपर्छ। 4:23 हामीले त्यो पढेको, तिमीहरूको मनको आत्मा नयाँ हुँदै जाऊ, यो हुँदै जानुपर्छ, नयाँ पारिँदै, है, फ्रेस पारिँदै भनौँ होइन। अनि यो 23 पदमा नि ठ्याक्कै अगाडि चाहिँ पुरानो मानिस पापका कुराहरू चाहिँ फालिने कुरा छ 23 को अगाडि, त्यसपछि पछाडि चाहिँ नयाँ मान्छे ख्रीष्टमा नयाँ कुराहरू चाहिँ पहिरने कुरा छ, त्यसको बिचमा चाहिँ मन चाहिँ नयाँ हुँदै जानुपर्छ भनेको। त्यसैले मनको अवस्था मुख्य कुरा हो। हामीले मन चाहिँ नयाँ हुँदै नगइकन हामीले पुरानो मानिस फाल्न सक्दैनौँ, नयाँ मानिस पहिरन सक्दैनौँ। यहाँ मनमा चाहिँ के परिवर्तनको कुरा हुनुपर्छ। अनि हाम्रो मन कसरी नयाँ हुन सक्छ? केद्वारा? परमेश्वरको वचनद्वारा, होइन? अनि त्यसैले भनेको छ नि, अनि यो किताब पुस्तकले चाहिँ तपाईँलाई पापबाट जानदेखि रोक्नेछ, अनि पापले चाहिँ तपाईँलाई यो पुस्तक कहाँ जान रोक्नेछ, होइन? अनि यसरी पनि भन्छ, जसको बाइबल चाहिँ फोहोर छ त्यसको मन चाहिँ सफा छ भनेर, है, धेरै त्यहाँ वचनमा रहेकोले। अनि यो चाहिँ ख्रीष्टको मन भनेर पनि पहिलो कोरिन्थी 2:16 भनेको छ। ख्रीष्टको मन यहाँ रहेको छ, हाम्रो मन अथवा पुरानो मानिसको मन पनि हामी आफैमा छ, तर ख्रीष्टको मन चाहिँ यहाँ, है। अनि त्यसैले जति हामी परमेश्वरको वचनमा डुबेका हुन्छौँ अनि त्यति नै हाम्रो मन चाहिँ यसरी नयाँ हुँदै गइरहेको हुन्छ, हाम्रो जीवन पनि बदलिँदै गइरहेको हुन्छ। रोमी 12:2 के भनेको थियो रे? आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। मनको नयाँ हुवाई, है, अनि मुक्ति पाइसके पछाडिको कुरा हो। त्यसैले जीवन कसरी बदलिन्छ भने मन नयाँ हुँदै बदलिँदै गएर चाहिँ हो। त्यसैले हाम्रो यो अध्ययनहरूमा चाहिँ कसरी हाम्रो मन चाहिँ नयाँ हुवाईमा लग्दै जान सक्छ त्यस बारेमा यहाँ बताएको छ। अनि यहाँ अर्को कुरा हेर्नुहोस्, 4:23 नि यहाँ भनेको छ नयाँ हुँदै जाऊ भनेर, होइन, हुँदै जाऊ। यो चाहिँ वर्तमान कालमा छ भनेको मतलब हामीले निरन्तर गरिराख्नु पर्ने कुरा हो, एकचोटि हुने घटनाको कुरा होइन, तर प्रक्रियाको कुरा हो, है। यो आत्मिक जीवन जिउने सवालमा मन बदल्न छोड्छ भने हाम्रो जीवनको परिवर्तन पनि रोक्छ। त्यसैले मन चाहिँ बदलिँदै जानु परेको छ। अनि त्यसैले यहाँ दोस्रो हेर्नुहोस्, यो अहिले फाल्ने र पहिरने कार्यको सवालमा दोस्रो, मैले पुरानो मानिस फाल्नुपर्छ, मैले पुरानो मानिस फाल्नुपर्छ। 4:22 यहाँ पढौँ। यहाँ यसरी भनेको छ, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ।
है, त्यसैले फालिदेऊ भनेर भनेको छ। अनि हामीले हाम्रो पुरानो मानिस अथवा स्वभावलाई चाहिँ ठिकसँग बुझ्नुपर्छ ताकि हामी प्रभावकारी ढङ्गले व्यवहार गर्न सकौँ। एउटा कुरा चाहिँ यो सत्यता रहेको छ, हाम्रो पुरानो मान्छे चाहिँ फालिसकेका छौँ, अनि तर साथसाथै फाल्नु पनि पर्छ। फालिसक्यौँ तर पनि फाल्नु पर्छ। एउटा ओहदा र अभ्यासको कुरा हामी यहाँ देख्छौँ। ओहदा चाहिँ फालियो, येशू ख्रीष्टमा फालियो, तर जिउने क्रममा चाहिँ त्यो अझ अभ्यासमा हामीले ल्याउनु पर्छ, है, फाल्नु पनि पर्छ, फालिसक्यौँ। अनि कलसी 3:9 र 10 चाहिँ यो ओहदाको पक्ष अझ देखाएको हो, त्यहाँ हामी जाउँ। कलसी 3:9, कलसी 3:9 र 10, अनि त्यसपछि एफएसीमा हामी फर्कनेछौँ। कलसी 3:9 र 10 यहाँ भनेको छ, एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत के गरेका छौ रे? निकालिदिएका छौ, भइसक्यो भनेर यहाँ बताएको हामी देख्छौँ 10 पदमा। अनि नयाँ मान्छेलाई पहिरेका छौ, पहिर भनेको छैन, पहिरेका छौ। येशू ख्रीष्टमा चाहिँ त्यो हाम्रो ओहदा हो, यो हामी गुमाउनेवाला छैन। यो चाहिँ ख्रीष्टमा हामीले पाएको ओहदा हो, हाम्रो स्थान। तर यो चाहिँ अभ्यासमा पनि ल्याउनु पर्छ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। अनि त्यसले ओहदा हामी देख्छौँ भने यहाँ एफएसी 4 चाहिँ अभ्यासको पक्ष हामी देख्छौँ। 4:22 हेर्नुहोस्, 4:22 देखि 24 यहाँ भनेको छ। एफएसी 4:22 देखि 24, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ भनेर भनेको छ। अनि 24 चाहिँ भनेको छ, अनि नयाँ मान्छेलाई पहिरेका छौ भनेको छैन, पहिर भनेको छ, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। त्यसैले फालिएका छौँ अनि फाल्नु पनि पर्छ, पहिरेका छौँ अनि पहिरनु पनि पर्छ, है। त्यसैले पुरानो मानिस चाहिँ हामीले दिनदिनै सामना गर्नुपर्ने वास्तविकता हो। यो चाहिँ हामी महिमामा नपुगेसम्म हटेर जानेवाला छैन। अनि देवी अङ्कलले पनि उहाँको हजुरआमा जो प्रभुसँग धेरै वर्ष हिँड्नुभयो, अनि उहाँलाई सोध्नुभयो, उहाँ जवान क्रिस्चियन हुँदा, मुक्ति पाएको धेरै नहुँदा, अनि तपाईँले चाहिँ पापसित सङ्घर्ष गर्नुहुन्न होला है हजुरआमा भनेर सोध्नु हुँदाखेरि चाहिँ होइन, दिनदिनै उहाँको पनि सङ्घर्ष हुन्छ भनेर भन्नुभयो, होइन। अनि पुरानो मानिस केही विकास हुनेवाला छैन, कतै जानेवाला छैन, हामीले व्यवहार चाहिँ गर्नुपर्छ अनि गर्न सक्छौँ, त्यसमाथि हामी विजय हुन सक्छौँ। अनि यहाँ हेर्नुहोस् त, पुरानो मानिस चाहिँ पहिलेको चालचलन भनेर भनेको छ, पहिलेको चालचलन। अनि आदमबाट हामीले पाएको एउटा पुरानो पतित स्वभाव हो, पुरानो मान्छे बनेको। हामीले कति कुराले चाहिँ यहाँ व्याख्या गर्नु पर्यो है, त्यसरी चाहिँ बुझ्नु पर्यो। हाम्रो पुरानो मानिस पहिलेका चालचलन स्वभाव हो। अनि अर्को चाहिँ यहाँ भनेको छ, हेर्नुहोस्, भ्रष्ट हुन्छ भनेर भनेको छ यहाँ अन्त्यमा, भ्रष्ट हुन्छ। अनि हाम्रो पुरानो मान्छे भ्रष्ट छ। यर्मिया 17:9 हाम्रो पाप स्वभावको बारेमा के भनेको छ? असाध्यै दुष्ट छ भनेर भनेको छ। अनि पाप चाहिँ निग्लिरहने त्यस्तो एउटा मुहान जस्तो छ। मर्कुस 7 पनि हाम्रो हृदयबाट कस्ता कस्ता कुराहरू निस्किरहन्छ भनेर प्रभुले भन्नुभयो। अनि अर्को हेर्नुहोस्, यहाँ हाम्रो पुरानो मानिस चाहिँ धोकापूर्ण भनेर भनेको छ 22 नि, धोकापूर्ण है, लालसाहरू। अनि किन धोकापूर्ण छ भने त्यसले के प्रतिक्रिया दिएको जस्तो गर्छ, यो राम्रो हो, यो केही होइन, अनि गरेपछि मजा आउँछ, तर धोकापूर्ण छ। हामीलाई साँच्ची नै त्यस्तै अनुभव भावना पनि हुन्छ, ए होला भन्ने कुरा, तर त्यसमा हामीले फस्यो भने त्यो चाहिँ धोका दिएको रहेछ भनेर पछिबाट मात्रै थाहा गर्छौँ। तर हाम्रो मनको नयाँ वाइ भइरह्यो भने त्यो धोकापूर्ण छ भन्ने कुरा हामीले केही थाहा गर्न सक्छौँ। हाम्रो भावनाले भन्दा नि आत्मिक रूपले हामीले खुट्याउन सक्नेछौँ। धोकापूर्ण छ। अनि हाम्रो पाप स्वभाव यिर्मिया 17:9 फेरि कति धोकापूर्ण छ भनेको छ, सबै कुराहरूभन्दा छली छ भनेर भनेको छ। त्यसैले नि अनि फेरि पनि अब झुट धेरै राम्रोसँग बोल्ने व्यक्तिसित हामी कुरा गर्दाखेरि चाहिँ अनि हामी फस्न सक्छौँ है, अनि साँचो जस्तो लाग्छ। अनि हाम्रो आफ्नै स्वभाव चाहिँ सबभन्दा झुट राम्रोसँग बोल्ने भनेर हामीले बुझ्न सक्छौँ, केही आशै छैन हाम्रो पाप स्वभावमा। त्यसैले त्यो कुरा सुन्नु हुँदैन। हामीले हाम्रो पाप स्वभावले केही अभिलाषाहरूको प्रस्ताव राख्दै होइन धोका दिन खोज्छ। अनि त्यो चाहिँ कसरी हामीले थाम्न सक्छौँ, खुट्याउन सक्छौँ होइन, त्यसलाई चाहिँ प्रभुमा हामी त्यसमाथि विजय हुन सक्छौँ भने मनको नयाँ वाइद्वारा, भावनाले हामी अनि होइन हामीले प्रेम गर्ने कुरा पनि नि यो खास एकजना पास्टरले पहिला भन्नुभएको हो, तर अरूले पनि भन्नुभएको होला, रोजाइ हो, हृदयको रोजाइ होइन। कतिपय चाहिँ हामीले प्रेम गर्न खोज्दा नि भावनाले गर्न खोज्न पनि सक्छौँ। मेरो भावना अलिक बदलेर, भावना बदलियो भने म प्रेम गर्छु जस्तो होइन, भावनालाई चाहिँ यसरी बदल्न खोज्ने, भावना अझ पनि आएन प्रेम कसरी गर्नु, तर भावनाले प्रेम गर्ने होइन। कसप्रति नि हामीले मनको हृदयमा प्रभुसित रोज्ने अनि त्यतातिर चाहिँ कदमहरू चाल्ने, निर्णय गर्ने, अनि त्यसरी गरेपछि चाहिँ भावना पनि पछिबाट हामीलाई पछाउन सक्छ है। त्यसैले भावनाले हामीले पापमाथि विजय गर्ने होइन, पापमाथि पनि, तर आत्मिक मनको नयाँ बुवाई प्रभुसितको सङ्गत वचनका कुराहरूद्वारा हामीले चाहिँ भावनाभन्दा भावनाले नजिउने जीवन जिउनु पर्यो। अनि पुरानो मान्छे चाहिँ यहाँ अरू बाइबलको धेरै ठाउँमा शरीर भनेर पनि भनेको छ। शरीर विश्वासीको निम्ति चाहिँ शरीर ख्रीष्टसित क्रुसमा टाँगिएको ओहदामा, त्यसैले हामी शरीरमै त छैनौँ। रोमी 8:9 भनेको छ हामी कसमा छौँ? ख्रीष्टमा छौँ, तर आत्मामा छौँ भनेको छ हाम्रो ओहदा है। तर अझ हामी व्यवहारिक रूपले चाहिँ आत्माको पछि लाग्दै हामी शरीरको पछि नलाग्ने जीवन चाहिँ जिउनु पर्छ है, आत्मामा जिउने जीवन। अनि त्यसैले पुरानो मान्छे हामीले फाल्नुपर्छ, विकास गराउने होइन है। हाम्रो पुरानो मान्छे जुन झुट बोल्छ होइन, खराब कुराहरू रच्छ, सोध्छ, त्यो विकास हुनेवाला छैन है। त्यसैले अब मसित चाहिँ कहिले पनि दुष्ट कुराहरू निस्कन खोज्दैन भन्ने नै पवित्रीकरण होइन, तर त्यससित कसरी व्यवहार गर्ने होइन, अनि त्यसमा केही आशा नराख्ने होइन, क्रुसमा टाँगेको ठान्ने, अनि ख्रीष्टसितको त्यो नयाँ जीवन, उहाँ जिउनु हुने जीवन जिउने, अनि त्यो नै कुरा हो है। विकास गराउन खोज्ने होइन, हामीले चाहिँ इन्कार गर्नुपर्छ। अनि विश्वासीले जति यो अझ राम्रोसँग बुझ्छ, अझ पवित्रीकरणमा चाहिँ असल तरिकाले हिँड्न सक्नेछ है, यी कुराहरू बुझ्यो भने। अनि किनकि अब तपाईहरूले पनि सुन्नुभएको छ, त्यो प्रचारकको नाम के थियो अरे, पवित्रीकरणको बारेमा गलत बुझ्नुभएको, हेरी आइरनसाइड होइन। उहाँले पनि पहिला पवित्रीकरण नबुझ्नु भएकोले हो, पाप स्वभाव नै उकेलिने भनेर पुरै हट्ने भनेर उहाँ चाहिँ बुझ्नु भएको थियो, पवित्रीकरण नबुझेर हो। ख्रीष्टमा चाहिँ हामी पुरै छुटकारा पाएका छौँ, तर अभ्यासको पक्ष छ, ओहदा र अभ्यास। जस्तो कि हामी अब नयाँ के अरे हामी बुवा आमाबाट जन्मेपछि चाहिँ हामी बुवा आमाको सन्तान त भयौँ नि, तर एउटा सानो बालकले सब परिपक्व तरिकाले चलेको त हुँदैन, बढ्दै जाने कुरा हो त्यो ओहदा र अभ्यासको पक्षमा। एउटा उहाँको सन्तान भयो अनि त्यसपछि चाहिँ बढ्दै जाने चाहिँ फेरि बेग्लै छ है। अब नयाँ जम्मासँग सम्बन्धित छ, तर त्यो दुई पक्ष रहेको भन्ने हामी बुझ्नुपर्छ। अनि हेरी आइरनसाइडले पनि त्यो नबुझ्नु भएकोले झन्डै उहाँ पागलपनमा जानुभएको थाहा छ नि, होइन, पागलपनमा उहाँ मानसिक हस्पिटलमा पुग्नुभयो। त्यसपछि चाहिँ त्यहाँ त्यो अवस्थामा चाहिँ एउटा ईश्वरीय स्त्रीले चाहिँ पवित्रीकरणको बारेमा सही कुराहरू पारिदिनु भएकोले उहाँ चाहिँ आत्मिक विजयबाट अनि सेवाकाईमा पनि फलवान त्यस्तो जीवन जिउन सक्नुभयो। त्यसैले यी कुराहरू हामी बुझ्नुपर्छ। मेरो पाप स्वभाव कहिले पनि निस्कँदैन, निस्केपछि चाहिँ म हारिहाल्छु सोच्नु भएन। कस्तो कुराहरू होइन पाप स्वभावले निकाल्न सक्छ, अब यो निस्केमा म त मनमा यस्तो आइसक्यो अनि चल्न सक्यो अनि म हारिहाल्छु, त्यो भावनाले चल्नु हुँदैन। अनि त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ, यो आउनेछ तर व्यवहार गर्छु ख्रीष्टमा रहेर, है मेरो बलले होइन, मनको नयाँ हुवाई हुँदै गर्दा म यसमाथि विजयी हुन्छु ख्रीष्टमा रहेर। त्यसैले यो पुरानो मानिस फाल्ने कुरा नि चाहिँ अनिवार्य छ है। सकारात्मक कुरा मात्रै होइन, वचन पढ्नु अनि त्यो राम्रो हो, तर हामीले सक्रिय ढङ्गले खराब कुराहरू चाहिँ पन्साउने, हटाउने त्यस्तो मन पनि राखेको हुनुपर्छ। यहाँ तेस्रो हेर्नु सबै, तेस्रो चाहिँ मैले नयाँ मानिसलाई पहिरनु पर्छ, एफिसी 4:24। यो तेस्रो, मैले नयाँ मानिसलाई पहिरनु पर्छ। अनि फेरि पढौँ है, 4:24 यसरी भनेको छ, अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा के भएको छ रे? सृजिएको छ। अनि परमेश्वरको समानतामा भएको त्यस्तो नयाँ जीवन, नयाँ स्वभाव हामीले पाएका छौँ मुक्तिमा। अनि परमेश्वरको चरित्रको कुरा हामी देख्छौँ, उहाँ प्रेम हुनुहुन्छ, तर साथसाथै उहाँ धर्मी र पवित्र हुनुहुन्छ। त्यसैले परमेश्वरको त्यो धार्मिकता र पवित्रता हामीले आदर गर्नुपर्छ, हामीले आफ्नो लागि पनि अपनाउनु पर्छ। परमेश्वरले के भन्नुभयो? तिमी पवित्र हो जसरी, किनकि म पवित्र छु। है, पवित्रता। अनि पवित्रताको कुरा गर्यौँ भने के नरमाइलो कुरा गरेको हो कि जीवनमा कहिले पनि हाँस्ने कुरै हुँदैन कि? त्यस्तो पवित्रता होइन। पवित्रतामा चाहिँ साँचो स्वतन्त्रता छ। है, हामी ज्योतिमा हिँड्न सक्छौँ अनि त्यो धोकापूर्ण पाप स्वभावले अन्धकारमा के मजा हुन्छ भन्ने त्यो खास धोकापूर्ण छ हामीले हेरे चाहिँ। है, अनि त्यसैले परमेश्वर धर्मी र पवित्र हुनुहुन्छ, त्यसैले नरक पनि भएको होइन। अनि परमेश्वर पवित्र नहुनु भएको भए नरक हुन्थेन, किनकि उहाँले त्यतिकै वास्ता गर्नुहुन्थेन मानिसको पापहरू, अपराधहरू। तर उहाँ पवित्र हुनुभएकोले चाहिँ नरक हुनुपर्छ भन्ने कुरा हामी देख्छौँ। अनि यो नयाँ मान्छे चाहिँ कसरी बनेको हो रे? सृजिएको भनेर भनेको छ। है, परमेश्वरले सृष्टि गर्नुभयो हामीभित्र। अनि त्यसैले यो मानिसको पक्ष पनि छ, तर परमेश्वरको नयाँ सृष्टिको काम पनि छ। अनि यो चाहिँ हामीले टाइमिङ चाहिँ बुझ्नुपर्छ। अनि मण्डलीहरूमा अनि हामीले पनि, म पनि विगतमा यहाँ गल्ती गरेको चाहिँ त्यो परमेश्वरको टाइमिङ नबुझेर हो। ग्रहण गराउने, छिटो छिटो ग्रहण गराउने, नानीहरू पनि ग्रहण गराउने होइन, तर परमेश्वरको नयाँ सृष्टिको काम चाहिँ भइरहेको छैन। अनि त्यो भनेको मतलब चाहिँ हामीले त के नगर्दै परमेश्वरले सृजनुहुन्छ भन्ने पनि खास होइन। हामीले सक्रिय ढङ्गले छर्ने, वास्ता गर्ने, ख्याल गर्ने, प्रार्थना गर्ने, जागो रहने, तर परमेश्वरको नयाँ सृष्टिको काम भइरहेको छ भनेर हामीले याद गर्नुपर्छ। अनि त्यसरी हामी पनि सँगै सहकर्मी भएर अनि एउटा आत्मा चाहिँ जित्ने हो नि, होइन? तर जे होस्, यो परमेश्वरको नयाँ सृष्टिको काम हुनुपर्छ, नयाँ जन्मको कुरा। एउटा नयाँ जन्म नपाएको पापीले आफै त्यो धार्मिकता अनि साँचो पवित्रता उत्पन्न गर्न सक्दैन आफूभित्रबाट। या परमेश्वरको त्यो सृष्टिको काम, नयाँ सृष्टिको काममा चाहिँ हामीले नयाँ मानिस त्यसको आधारमा रहेर चाहिँ हामीले पहिरन सक्छौँ। अनि अर्को चाहिँ यहाँ हेर्नुहोस्, परमेश्वरले विश्वासीलाई, यो तेस्रो बुँदामा अझ मुनि रहेका कुराहरू हुन्, परमेश्वरले विश्वासीलाई धार्मिकता र पवित्रतामा बोलाउनु भएको छ। धार्मिकता र पवित्रतामा, है, साँचो खाँटी बाइबलीय क्रिस्चियन जीवन भनेको यो हो, पवित्र जीवन। परमेश्वरको साँचो अनुग्रह यही हो, पवित्रता। अनि अरू अनुग्रह भन्दै अपवित्र कुरा गर्यो भने त्यो चाहिँ झुटो विश्वास हो। तीतस 2 अध्यायमा हामी जाउँ। तीतस 2 अनि यहाँ चिन्ह लाउनुहोस्, एफएसीमा हामी फर्कनेछौँ। तीतस 2:11 र 12, तीतस 2:11 र 12 यहाँ भनेको छ, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रहको कुरा चाहिँ सबै मानिसहरूका देखा परेको छ अनि कतिले ग्रहण गरेको छ पनि। र हामीलाई यो सिकाउँछ, अनुग्रहले यो सिकाउँछ रे। के सिकाउँछ त? यहाँ याद गरौँ, ध्यान दिउँ। अभक्ति र संसारिक अभिलाषाहरू के गरेर? इन्कार गरेर, इन्कार गर्न सिकाउँछ रे परमेश्वरको अनुग्रहले। यस वर्तमान संसारमा हामीले आत्मा संयम, धार्मिकता र भक्ति साथ जिउनु पर्छ। आत्मा संयम, धार्मिकता र भक्ति साथ जिउने अनुग्रहले त्यो सिकाउँछ रे। अनि त्यसैले अङ्ग्रेजमा भन्छ अनुग्रह फ्री छ तर चिप चाहिँ छैन, भन्नाले अमूल्यको छैन, सितैमा छ तर मूल्यवान छ। ख्रीष्टको आफ्नो रगतले हामीलाई प्रदान गर्नुभएको यो अनुग्रह। अनि त्यसले चाहिँ सिकाउँछ होइन, लुज तरिकाले जिउन होइन, तर अभिलाषाहरू इन्कार गर्दै भक्तिपूर्वक जिउन परमेश्वरको साँचो अनुग्रहले चाहिँ सिकाउँछ। अनि चौथो हामी हेरौँ, यहाँ चौथो, यहाँ पहिरने र फाल्ने कार्यमा चौथो, पुरानो मान्छे फाल्ने र नयाँ मान्छे पहिरने चाहिँ दुवै एकपटकको समर्पण हो र निरन्तर गर्नुपर्ने कार्य हो। पुरानो मान्छेलाई फाल्ने र नयाँ मान्छेलाई पहिरने कुरा दुवै एकपटक समर्पण गर्ने र निरन्तर गरिरहने कार्य हुन्। दुईटै छ भनेर एकचोटि गर्ने र निरन्तर गरिरहने। अनि यहाँ 4:22 र 1:24 हेऱ्यौँ भने फालिदेऊ भनेको छ नि, एउटा आज्ञा हो। त्यसपछि 24मा पहिर भनेको छ। अनि यो चाहिँ ग्रिकमा चाहिँ एरेस्ट भन्ने कालमा छ। एरेस्ट भनेको चाहिँ विगतमा एकचोटि हुने कार्यलाई जनाउँछ अथवा एउटा बिन्दुमा हुने कार्य है। त्यसैले यो चाहिँ के बताएको भने अब हामीले यो गर्नमा चाहिँ समर्पण गर्नुपर्छ भनेर भनेको पहिरने र फाल्ने कुरा है। अनि त्यस्तो मनसाय चाहिँ हामीले राख्नुपर्छ, लक्ष्य चाहिँ समर्पण गरेर। अनि तर अब बाँकी यहाँ 4:23 देखि 32 नि हुने आज्ञाहरू चाहिँ वर्तमान कालमा छ है। त्यसैले हामीले समर्पण गर्ने, म ख्रीष्टसित मरेको कुरा ठान्दै अनि ख्रीष्टसित नयाँ जीवनमा बौरेको कुरा ठान्दै समर्पण गर्दै म कार्यहरू गर्छु भन्ने कुरामा चाहिँ अब यो 23 देखि 32 चाहिँ वर्तमान कालमा छ। जस्तो कि नि यहाँ 23मा नयाँ हुँदै जाओ, यो चाहिँ वर्तमान कालमा छ भन्नाले निरन्तर गरिराख्ने कुरा हो। अनि साँचो बोल्दै, साँचो बोल्ने कुरा 25 पदमा वर्तमान कालमा छ, निरन्तर गरिराख्नुपर्छ, हामीले समर्पण साथ निरन्तर गरिराख्नुपर्छ। अनि रिसाओ तर पाप नगर 26 पद वर्तमान कालमा। 27मा पनि ठाउँ नदेऊ वर्तमान काल, अब उसो नचोर 28 पद। अनि कुनै खराब बोली तिमीबाट ननिस्क वर्तमान काल। अनि शोकित नपार 30 पद। अनि 32 पदमा दयालु हो। यी सब कुराहरू चाहिँ वर्तमान कालमा छ। त्यसैले समर्पण साथ हामी आफूलाई दिँदै हामीले गरिराख्नुपर्छ भन्ने कुरा देख्छौँ। अनि तपाईँहरूले चाहिँ कति नुहाउनुहुन्छ होइन, हरेक दिन कि दिन बिरालो चिसो जाडोको समयमा अलिक कम गरिन्छ होला होइन। अनि तर कति विदेशीहरूलाई चाहिँ त्यहाँ पानी बसेर हो होइन, हरेक दिन नुहाउँछ। अनि मेरो पनि बानी अलि बदल्यो नेपाल आएपछि, म कपाल पनि हरेक दिन म त्यो धुन्थेँ जस्तो लाग्यो। पानी हो अनि तर अहिले चाहिँ अब गर्दैन है, सिक्नु पर्यो होइन यहाँ आएर। तर अझ पनि नुहाउने कुरा चाहिँ हरेक दिनै हुन्छ होइन। अनि पानी बसेर हो। अनि जे होस् भन्न खोजेको चाहिँ हामी फाल्ने कुरा पहिरने कुरा निरन्तर गरिराख्नुपर्छ है। हामी आत्मिक रूपमा विजय हुने हो भने हामीमा दिनुभएको त्यो नयाँ जीवनमा चाहिँ आधारित भएर हामी यो अभ्यास गरिराख्नुपर्छ, नत्र भने हामी हार्छौँ। देवी अङ्कलले पनि भन्नुभएको छ नि वचनमा, हामी चाहिँ पानी तल्लोतिर बगिरहेको एउटा ढुङ्गामा छौँ। हामी जब खियाउन छोड्छौँ हामी तल्लो जान्छौँ सबै। तर प्राय चाहिँ बाहिर चाहिँ एक्कासी एक भन्नाले बाहिर सुरुमा चाहिँ देखा नपर्न सक्छ, सङ्गतिमा पनि आइराख्ने, तर भित्री रूपमा चाहिँ खियाउन छोडेको हुन्छ कतिजना, अनि त्यसपछि त प्रकट हुन्छ है समयमा है। अनि तर हामी निरन्तर फाल्ने पहिरने अर्को उपाय छैन है, सर्टकट पर्ने छैन। अब एकचोटि के पवित्र आत्माको अनुभव गरेपछि सक्यो भन्ने कुरा हुँदैन होइन। त्यसरी दाबी गर्दै पनि घमण्ड गर्नेहरू मैले चाहिँ साँचो पवित्र जीवन पाएँ भनेर अनि उनीहरू पनि घिनलाग्दो पापमा चाहिँ फेला पारिएको पनि छ। अनि त्यसैले दिनदिनै हामी महिमामा नपुगुन्जेल नि फाल्नुपर्छ, पहिरनुपर्छ। ख्रीष्टमा आधारित भएर म क्रुसमा टाँगिएको छु, पापप्रति मरेको छु, ख्रीष्ट ममा जिउनुहुन्छ। अनि उहाँसँगको सङ्गतमा, उहाँमाथिको विश्वासमा चाहिँ हामी फाल्दै पहिरदै अघि बढ्नुपर्छ। हामी पाँचौँ हेरौँ है, पाँचौँ, नयाँ मान्छे पहिरने कार्य दुवै गराइ हो र सुम्पने कुरा हो। नयाँ मान्छे पहिरने कुरा दुवै गराइ हो र सुम्पने कुरा हो। अनि कृपया त्यहाँ टिप्नुहोला है। अनि दुवै गराइ हो र सुम्पने कुरा हो। अनि फेरि पनि यहाँ क्रियाहरूमा हामी यो बुझ्न सक्छौँ। यहाँ कतिपय अङ्ग्रेजमा पनि देखिँदैन, कतिपय भन्नाले प्राय देखिँदैन, अनि नेपालीमा पनि देखिँदैन। तर सक्रिय र निष्क्रियको कुरा ग्रिकमा चाहिँ रहेको हुन्छ। जस्तो कि नि 25 पदमा चाहिँ सक्रिय कार्य क्रियाहरू छन्। साँचो बोल्न भनेको कुरा सक्रिय हो भन्नेले चाहिँ हामीले गर्नुपर्छ त्यो हाम्रो तर्फबाट है। मलाई गराइन्छ भनेर साँचो साँचो बोल्न त्यो भन्दा भनौँ न हामी जिम्मेवार छौँ। हुन त निष्क्रिय कुरामा पनि जिम्मेवार छौँ, तर अझ सक्रिय ढङ्गले हामीले बोल्ने हो। अनि 27 पदमा ठाउँ नदेऊ भनेको छ शैतानलाई, त्यो पनि सक्रिय रूपमा छ। नचोर 28, अनि खराब बोली निस्कन नदेऊ 29, अनि शोकित नपार पवित्र आत्मालाई 30 पद। यो सब सक्रिय रूपमा छ, हामीले नै गर्नुपर्छ अथवा गर्नु हुँदैन है। अनि तर यहाँ अर्को चाहिँ के देख्छौँ भने नि निष्क्रिय क्रियाहरू पनि यहाँ रहेको छ। अनि यो ग्रिक अध्ययन गर्ने त्यस्तो सामग्रीहरूद्वारा हामीले थाहा गर्न सक्छौँ कुन चाहिँ सक्रिय निष्क्रिय भनेर, त्यो पनि हेल्प हुन्छ केही। अनि निष्क्रिय भनेको चाहिँ हामीले नै गर्नुभन्दा कसैले चाहिँ गर्ने हो हामीमाथि, अनि हामी त्यसमा चाहिँ सुम्पनु पर्छ है। अनि जस्तो कि यहाँ 30 र 31 पदमा हामी हेरौँ है, अथवा यहाँ 31 पद हेरौँ है, यहाँ यसरी भनेको छ, सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा सबै भैरभाव समेत तिमीहरूबाट टाढा गरिउन्। खास गरी यहाँ निष्क्रिय कतिपय चाहिँ देखिन्छ पनि, गरिउन् भनेको चाहिँ गर भनेको छैन नि, होइन। कसैले चाहिँ गर्न खोजिराखेको कुरामा हामीले सुम्पनुपर्छ भनेको छ। तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ भने हामी यस्ता कलह तितोपनमा रहँदा त्यहाँ पवित्र आत्मा खुसी हुनुहुन्न। अनि उहाँले चाहिँ त्यो हटाउन हामीभित्र खोजिराख्नुहुन्छ, अनि हामीले चाहिँ त्यसमा सुम्पनुपर्छ। त्यो तितोपन, क्रोध अनि हाम्रा पाप चाहिँ सम्हालिराख्नु हुँदैन, तर पवित्र आत्माले काम गर्नुभए चाहिँ हामीले चाहिँ सुम्पेर त्यो जान दिनुपर्छ, हट्न दिनुपर्छ है भन्ने कुरा हामी देख्छौँ। त्यसैले पवित्र आत्मासित चाहिँ हामी मिलेर चाहिँ यो गर्ने कुरा हामी बुझ्न सक्छौँ है, पहिरने र फाल्ने कुरा। अनि यहाँ अर्को हेरौँ छैटौँ, अनि अन्त्यमा हामी यहाँ केही उदाहरणहरू हेर्नेछौँ फाल्ने र पहिरने सवालमा।
छैटौँ, पुरानो मान्छे फाल्ने र नयाँ मान्छे पहिरने केही उदाहरणहरू हामी हेरौँ। छैटौँमा पुरानो मानिस फाल्ने र नयाँ मानिस पहिरने सवालमा केही उदाहरणहरू हामी हेरौँ। 25 देखि 32 पदहरूबाट, 25 देखि 32। अनि यहाँ झुट नबोल्न अनि आदि कुराहरू गरेको छ होइन। अनि विश्वासीहरूले गर्न सक्छन् भन्ने कुरा हामी बुझ्छौँ। अब गर्नै सकिँदैन भने किन झुट नबोल्न भन्थ्यो होइन। त्यसैले यहाँ रहेका पापहरू हामी गर्न पनि सक्छौँ, तर फेरि अर्को कुरा चाहिँ पवित्र आत्माको सामर्थ्यमा हामीले नगर्न पनि सक्छौँ, हटाउन सक्छौँ, यसमाथि विजय हुन सक्छौँ। अनि पहिलो कुरा यहाँ उदाहरणमा हामी यो हेरौँ 25 पदबाट, पुरानो मान्छेलाई फाल्ने र नयाँ मान्छेलाई पहिरनु, फाल्नु र नयाँ मान्छेलाई पहिरनु चाहिँ झुटलाई हटाउनु हो अनि साँचोलाई बोल्नु हो। झुटलाई हटाउनु र साँचोलाई बोल्नु। हामी 25 पद यहाँ पढौँ। 25 पद, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल्न। यो चाहिँ छिमेकी चाहिँ विश्वासी जनहरूको माझमा हामी यहाँ बुझ्न सक्छौँ, किनकि यहाँ यसरी भनेको छ, किनकि हामी एक अर्काका अङ्गहरू हौँ। यो एउटा मण्डलीमा हामी अङ्गहरूको रूपमा एक अर्कासित चाहिँ साँचो बोल्नुपर्छ। हुन त बाहिरकाहरूसित पनि बोल्नुपर्छ, तर झुट बोल्नुहुन्न भनेर भनेको है। अनि यो क्रिस्चियन जीआईमा पहिलो कुरा यहाँ उल्लेख भएको झुट नबोल्नु भन्ने रहेछ। अनि सम्झाउनु भए एफएसी 6 अध्यायमा पनि आत्मिक लडाईँको सवालमा पनि पहिलो हतियार के चाहिँ उल्लेख भएको छ। अस्ति पनि हामीले सुने चाहिँ सत्यताको पेटी होइन। अनि सत्यता र झुट नबोल्नु अति नै महत्त्वपूर्ण छ। हामीले टक्क पुरै सिधा झुट त नबोलाउँला, तर कसरी हामी भङ्गाएर त्यसरी कुराहरू थाहा दिन्छौँ कि लुकाउँछौँ कि होइन, त्यो पनि झुट बोल्नु हो। आधा झुट पनि पुरै झुट हो। अनि अब्राहमले अब जब साराको विषयमा मेरी बहिनी हो भन्यो, त्यो साँचो पनि थियो, तर आफ्नो पत्नी पनि थियो नि। प्राय मेरो बहिनी हो भनेर भन्दा चाहिँ कसैले पनि बुझ्दैन उसको पत्नी पनि हो भनेर। त्यसैले आधा थाहा दिएर झुक्याउने त्यो पनि झुट बोल्नु हो है। अनि सुन्नेको बुझाइ कस्तो हुन्छ त्यो हामीले ख्याल गरेर बोल्नुपर्छ। अनि त्यसैले हाम्रो पाप स्वभाव सबै कुराहरूभन्दा छलित छ। सत्य बोल्नु भनेको चाहिँ इमान्दारी हुनु हो, सिधा हुनु हो, अनि कुनै छल नराख्नु हो आफूमा। व्यवस्था मुनि पनि जकरिया हामी 8:16 देख्छौँ, एकअर्कासित साँचो बोल्न भनेर भनिएको नयाँ नियममा अति झन् हामी गर्न सक्छौँ पवित्र आत्मा, सत्यको आत्माद्वारा। इमान्दारिता परमेश्वरलाई धेरै महत्त्वपूर्ण छ। परमेश्वर झुट बोल्न सक्नुहुन्छ? सक्नुहुन्न। तीतस 1:2 भनेको छ, उहाँ झुट बोल्नुहुन्न मात्रै होइन, झुट बोल्न सक्नुहुन्न है। ख्रीष्टले कहिले पनि झुट बोल्नु भएन। साँचो बोल्न भनेको यो वर्तमान कालमा चाहिँ हामीले निरन्तर गर्नुपर्छ हरेक अवस्थामा है। सजिलो भए पनि असजिलो भए पनि। समाजले चाहिँ कतिपय चाहिँ झुट बोल्न हुन्छ भनेर त्यसरी बहाना बनाउँछ, तर विश्वासी जनले चाहिँ त्यसो गर्नु हुँदैन। अनि भजन सङ्ग्रह 15:4 यसरी भनेको छ, जसले आफ्नै हानिका निम्ति शपथ खाएर पनि कुरा बदली गर्दैन त्यो बस्छ। भन्नाले मैले यो भनेको तर मलाई अब नराम्रो हुने भयो भनेर हामीले वचन बदल्नु हुँदैन। हानि खप्नु परे पनि हामी कायम राख्नुपर्छ हामीले भनेको कुरा। भन्नाले कहिले पनि बदल्ने कुरा गर्नुहुन्न भनेको होइन, अब कुरा अनुसार हामीले गर्न सक्छौँ, तर स्वार्थ तरिकाले आफ्नै फाइदाको लागि बदलिरहने चाहिँ प्रभुको जनको कार्य हुनु हुँदैन, त्यो फाल्नुपर्छ। अनि हितोपदेश 12:17 चाहिँ यसरी भनेको छ, साँचो बोल्नेले धार्मिकता प्रकट गर्छ। हामीले साँचो बोल्दाखेरि चाहिँ धार्मिकता चाहिँ प्रकट हुन्छ, अनि अनौठो कुरा, शरीरको कुरा अनि दियाबलोसको कुरा प्रकट हुँदैन। अनि दोस्रो हामी उदाहरण हेरौँ यहाँ 26 र 27बाट।
पुरानो मान्छे फाल्नु र नयाँ मान्छे पहिरनु भनेको रिसाउनु र पाप नगर्नु हो। रिसाउनु र पाप नगर्नु। 26 र 27 हामी हेरौँ। यहाँ भनेको छ, रिसाओ तर पाप नगर, घाम अस्ताउनु भन्दा पहिले तिमीहरूको रिस मरोस्। अनि त्यसपछि यहाँ नेपालीमा चाहिँ छैन, खास हुनु पर्थ्यो, न त शैतानलाई ठाउँ देऊ भनेर भनेको खास भन्नाले रिसाउने कुरा र शैतानलाई ठाउँ दिने कुरा चाहिँ जोडिएको छ। त्यहाँ न त शैतानलाई ठाउँ देऊ भन्नाले रिस चाहिँ गलत तरिकाले प्रकट गरेर। अब एउटा कुरा हामी यहाँ हेरौँ अथवा दुईटा कुरा। एउटा चाहिँ यो हो, रिसाउनु र पाप नगर्नु भनेको चाहिँ पापपूर्ण र शारीरिक तरिकाले रिस प्रकट नगर्नु, शारीरिक र पापपूर्ण तरिकाले रिस प्रकट नगर्नु। अनि कुनै पापप्रति हामीले धर्मी रिस प्रकट गर्न सक्छौँ। प्रभुले पनि मर्कुस 3:5 नि जब मानिसहरूको हृदयको कठोरता देख्नुभयो, उहाँ रिसले चाहिँ उहाँले हेर्नुभएको थियो उनीहरूलाई है। त्यसैले हामीलाई रिस उठ्यो भने नि, अब कुन कारणले हो, ठिक कारणले हो भने ठिक तरिकाले चाहिँ प्रकट गर्नुपर्छ धर्मी रिस। तर शारीरिक रिस चाहिँ जहिले पनि गलत छ। अनि त्यसैले अर्को चाहिँ यहाँ हेरौँ, रिसाउनु र पाप नगर्नु मतलब चाहिँ रिससित व्यवहार गरेर पाप नगर्नु हो, रिससित ठिकसँग व्यवहार गरेर पाप नगर्नु हो। कति रिसले तातो भएर कतिपय हामी पाप गर्न सक्छौँ है, त्यो ठिकसँग हामीले थाम्न नसकेर व्यवहार नगरेर। अनि हितोपदेश 29:22 यसरी भनेको छ, रिसा मान्छेले झगडा मचाउँछ अनि क्रोधी मान्छे अपराधे अपराधले भरपुर हुन्छ। अनि रिसले चाहिँ धेरै पाप हुन्छ भनेर भनेको है। तपाईहरुले पनि रिस उठ्छ नि, होइन? सबैलाई उठ्छ पनि भनेको नि मैले, होइन? हामी सबैमा रिस उठ्ने कुरा हुन्छ, तर त्यो व्यवहार गर्नुपर्छ हामीले है। अनि प्रभुले सहायता दिनुहुन्छ। अनि पाप नगर भनेको छ, रिसै नउठ्ने होइन, रिस आउँछ तर पाप चाहिँ नगर भनेर भन्नुभएको छ। अनि हितोपदेश 14:17 चाहिँ भनेको छ, झरङ्ग रिसाउने मान्छेले मूर्खतापूर्ण पूर्वक काम गर्छ, मूर्खतापूर्वक काम गर्छ। त्यसैले रिसाउनु र पाप नगर्नु भनेको चाहिँ रिसले मलाई नियन्त्रण गर्न नदिनु। अनि चोट पुर्याउने तरिकाले बोल्ने, व्यवहार गर्ने अनि बदला आफै लिन खोज्ने, त्यसरी नगर्नु। अनि याकुबका छोराहरूले चाहिँ रिसले चाहिँ तातो भएर पुरै एउटा ठाउँ चाहिँ त्यो आफ्नो बहिनीलाई बलात्कार गरेकोमा अथवा अनैतिक सम्बन्ध राखेकोमा पुरै काटमार गरेको हामी देख्छौँ। त्यतिखेर कस्तो थियो होला है, त्यो वास्तविक घटना थियो, उनीहरू गर्दै आएको कि रगत पनि लागेको होला नि है, तरबार लिएर गएको हो होइन। त्यतिखेर उनीहरू कस्तो रूप लिएर निस्केको होला है, रगत लागेको होला। अनि अब शान्तपूर्ण तरिकाले निस्केका त थिएन, प्रभु त्यसमा हुनुहुन्थेन। मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। अनि गन्ती 20 अध्यायमा पनि मोशाले पनि खास त्यहाँ इजरायलीहरूले चाहिँ अनेककारी अनि कडा गर्दनका थिए, तर रिसाएर चाहिँ त्यो ठिकसँग व्यवहार नगरेर पाप गर्न पुगे। अनि पृथ्वीमा सबभन्दा नम्र मोशा भनेर भनेको थियो। हामी त सबैभन्दा नम्र भनेर त चिनिँदैन होला, चिनिन पाए कति राम्रो होइन प्रभुमा। तर उनले पनि हिर्काउनु हुन्थेन, तर हिर्काइदिए चट्टानलाई, अनि पानी त निस्किन दिनुभयो, तर ख्रीष्टलाई चित्रण गर्ने कुरा चाहिँ त्यहाँ बिग्रियो। ख्रीष्ट दुई पटक हिर्काइनु भएको थिएन, एकपटक पहिला हिर्काएका थिए, दोस्रो पटक हिर्काउनु हुन्थेन। अनि त्यसैले यहाँ हेर्नुहोस् है, नेपालीमा यो कनेक्ट भएको छैन। 27 पदमा नि यसरी हुनुपर्छ है, न त शैतानलाई ठाउँ देऊ भन्नाले रिस राखिराख्यौँ भने शैतानले ठाउँ पाउँछ भनेर भनेको। रिसले पनि धेरै काम गर्छ है। कतिले रिसले अनि आफूलाई चाहिँ प्रमाणित गर्नलाई रिस राखेर तितोपन राखेर के के गर्छ, तर त्यसमा परमेश्वरको आशिष रहेको हुँदैन। हामी प्रेमको प्रेरणा पाएर चाहिँ हामीले हिँड्नुपर्ने हो, सेवा गर्नुपर्ने हो है। अनि यहाँ अर्को हेरौँ है, तेस्रो उदाहरण 28 पदबाट। पुरानो मान्छेलाई फाल्नु र नयाँ मान्छेलाई पहिरनु चाहिँ इमान्दारी हुनु, मेहनत गर्नु र दिनु हो। इमान्दारी हुनु, मेहनत गर्नु र दिनु हो। 28 पद हामी पढौँ। यहाँ भनेको छ, जसले चोर्दथ्यो अबदेखि त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस्, असल काम गर्दै, र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। हामी पहिला चोर थियौँ भन्ने कुरा यहाँ बुझ्न सक्छौँ। फरक मात्रामा हामीले चोरेको भन्ने हामी बुझ्छौँ। अनि खास गरी हामी प्रभुलाई चिन्नु अगाडि चाहिँ अझ अल्छी गर्थ्यौँ, के उद्देश्य पनि थाहा छैन। कतिले त अब हराएकाहरू पनि मेहनत गर्छ गर्नु चाहिँ, तर अलि स्वार्थ चाहिँ त्यहाँ रहेको हुन्छ सबैको। अनि तर हामी चोर्न सक्छौँ, विश्वासी पनि चोर्न सक्ने अवस्थामा छ पुरानो मानिसद्वारा। धेरै तरिकाहरू छ चोर्ने, चोरेर चोर्न सकिन्छ, चिटिङ गरेर चोर्न सकिन्छ, अनि घुस दिएर अथवा आफ्नो ऋण चाहिँ नतिरेर अनि काममा अल्छी गरेर त्यसरी चोर्न सक्छ। कतिले चाहिँ अर्को जस्तो बनेर चोर्न खोज्छ है। फेसबुकमा अथवा सामाजिक सञ्जालमा चाहिँ म फलानु फलानु मान्छे हो, त्यो चोरेको, अब यो मेरो मसँग यस्तो छ रे, पढाइ छ रे, आदि छ रे। अनि पहिला एउटा विश्वासी भाइले पनि त्यसरी गर्दो रहेछ भनेर पहिला त्यसरी सुनेको थिएँ। त्यो चोरी हो होइन, आफू नभएको कुरा चाहिँ चोरेर आफू हुँ भन्ने देखाउने। तर नयाँ मान्छेलाई पहिरने कुरा चाहिँ आफ्नै हातहरूले काम गर्ने हो है, आफ्ना हातहरूले काम गर्ने। परमेश्वरले मानिसलाई काम गर्न बनाउनु भयो, आदमलाई के गर्न राख्नु भयो, अनि त्यहाँ के पल्टेर फलफुलहरू दिनदिनै फरक फरक टिप्दै खाँदै होइन निदाउनलाई बनाउनु भयो। अब फलफुल पनि आनन्दको निम्ति दिनुभयो, तर खनजोत गर्न र देखरेख गर्न उहाँले राख्नुभयो होइन। अनि नयाँ सृष्टिमा पनि उहाँको योजना इच्छा त्यही हो। अनि हितोपदेशको पुस्तकले धेरै पटक अल्छीहरूलाई हप्काएको हामी देख्छौँ। अनि काम गर्दैन भने दोस्रो तेसलोनिकी 3:10 नखाऊ पनि भनेको छ। अनि पावल चाहिँ मेहनत गर्नमा एउटा उदाहरण थिए। अनि आफ्ना हातहरूले कस्तो काम गर्ने रे? असल काम। रक्सी बेच्ने काम असल होइन, सङ्गतिलाई व्यवस्था गरेर गर्ने काम असल काम हुँदैन, त्यो पापे नभए पनि। अनि कतिपय यो मण्डलीमा विश्वासयोग्य नहुने त्यस्तो काम चाहिँ हामीले लिनु हुँदैन, टाढा लाउने त्यस्तो कामहरू। सिस्टर एरिका मिसन्स कन्फरेन्समा आउनुभएको थियो। मैले उहाँलाई सोध्न चाहेका केही प्रश्नहरू थिए तर सोध्न पाइएन। एउटा चाहिँ उहाँ पहिला स्टुवर्डेस काम गर्नुहुन्थ्यो प्लेनमा, त्यो सेवा गर्ने लेडीहरू अनि पुरुषहरू पनि हुन्छन्, तर उहाँले त्यतिखेर हुन त प्रभुलाई चिन्नुहुन्थेन, तर त्यो काम गर्दा कस्तो थियो भनेर मण्डली त जान्नुहुन्थ्यो कि होइन, विश्वासी भन्दै। अनि त्यो उहाँको अनुभवको बारेमा सोध्न चाहिँ अनि तपाईँ गर्नुहुन्थ्यो भनेर सोद्धा सङ्गति सकेपछि साझ अनि उहाँले हो धेरै लामो समय के 50 वर्ष अगाडि गर्थेँ भनेर भन्नुभयो। अनि जे होस्, तर कति काम हामीले गर्नुहुन्न है, खराबीसित सङ्गत गर्ने त्यस्तो काम। अनि त्यसपछि यहाँ भनेको छ नयाँ मानिस पहिरनु चाहिँ आफ्नै लागि मात्रै आफूमा केन्द्रित भएर काम गर्ने होइन, खाँचोमा परेकाहरूलाई दिने। पहिलो परिवारको लागि प्रबन्ध गर्नुपर्छ, अनि अर्को मण्डली र सेवाहरूको लागि, अनि खाँचोमा परेका विश्वासी जनहरूका लागि। अनि जेकियस पनि मुक्ति पाएपछि यो नमुना बनेको हामी देख्छौँ। त्यसैले नि तपाईँको आर्थिक कुराले तपाईँको बारेमा धेरै बताउँछ भनेर भन्छ होइन। आर्थिक कुराले तपाईँ कहाँ खर्चनुहुन्छ अनि म कहाँ खर्चन्छु, त्यसले चाहिँ धेरै देखाउँछ तपाईँको मन कहाँ छ भनेर। अनि तर जब जकियसले मुक्ति पाए उनले भनेका थिए, है उनका शब्दहरू हामी यहाँ सुनौँ। अनि म थोरै यहाँ अब यो अब सकिँदैछ। अनि जक्कै उभिए र प्रभुलाई भने, जक्कैले यसरी भने, कस्तो असल गवाही, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने, अनि त्यसरी गरेका होलान्, सम्भावना धेरै छ, कर उठाउने व्यक्तिको रूपमा म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु भनेर भनेका थिए। अनि यस्तो भन्छ, यस्तो भनाइ छ, तपाईँ जब मुक्ति पाउनुभयो तपाईँको पर्स पनि मुक्ति पाएको हो भनेर भन्छ, त्यसरी भनाइ छ। तपाईँको आर्थिक कुरा पनि बदलेको हुनुपर्छ। पहिला जस्तो इमान्दारी न बेइमान्दारी तरिकाले, स्वार्थी तरिकाले हामी आर्थिक कुरामा हुनुहुन्न। अनि चौथो यहाँ हेर्नुहोस्, 4:29बाट पुरानो मान्छे फाल्नु नयाँ मान्छे पहिराउनु भनेको चाहिँ खराब कुरा मुखबाट निस्कन नदिनु हो, तर उन्नतिको लागि असल कुरा चाहिँ निकाल्नु हो। खराब कुरा मुखबाट निस्कन नदिनु हो अनि उन्नतिको लागि असल कुरा निकाल्नु हो। यहाँ 29 पद हेर्नुहोस् है, यहाँ भनेको छ, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ, यहाँ पनि असल कुरा काम र बोलीमा पनि त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। है, त्यसैले कुनै खराब कुरा निस्कन दिनुहुन्न। गलत कुरा, फोहोर कुरा, मूर्खपूर्ण त्यस्तो बोली अथवा या नेपालीमा चाहिँ ठट्टा दिल्लगी पनि भनेको छ वचनमा, होइन? हामीले कहिले पनि जोकिङ गर्नु हुँदैन भनेको होइन, तर बढ्ता जोकिङ गर्ने, अलि लुज तरिकाले बोल्ने, अनि त्यस्तो कुरा, अनि निन्दा, ईश्वर निन्दाको कुरा, अनि सराप्ने कुरा बोल्ने या सुन्ने, कतिपय भिडियोहरूमा त्यस्तो छ भने परमेश्वरको नामलाई व्यर्थमा लिने, हामीले सुन्नु पनि त्यो भएन खास। कतिपय संसारकाहरूको के के सामान्य कुरा हेर्दाखेरि पनि उनीहरूले निकाल्ने गर्ने त्यस्तो बानी छ भने हामी त्यसमा सहभागी हुनुहुन्न। अनि झुट बोल्ने, झुटो साक्षी भन्ने। अनि त्यसपछि यहाँ उन्नतिको लागि चाहिँ असल कुरा चाहिँ निकाल्नुपर्छ भनेको छ, है, अरूको आत्मिक फाइदाको लागि अनि वृद्धिको लागि। अनि पाँचौँ हेरौँ, अनि नयाँ मान्छेलाई पहिराउनु भनेको चाहिँ पवित्र आत्मालाई शोकित नपार्नु हो। 4:30, पवित्र आत्मालाई शोकित नपार्नु। अनि 30 पद हेर्नुहोस्, यहाँ भनेको छ, अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। अनि शोकित पार्न सक्नु मतलब चाहिँ पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ, है। अनि युवाका साक्षीहरूले चाहिँ भन्छन् उहाँ चाहिँ व्यक्ति हुनुहुन्न, होइन, एउटा कुर्सी जस्तो कुनै शक्ति मात्रै हो। तर हामीले कुनै शक्तिलाई चोट पुर्याउन सक्छौँ र कुर्सीले हामीबाट ठेस खान सक्छ र? सक्दैन। पवित्र आत्माले शोकित नपार्नु मतलब चाहिँ उहाँ एउटा व्यक्ति हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अनि उहाँ पूर्ण रूपले पवित्र हुनुहुन्छ। सबै अपवित्रता चाहिँ उहाँलाई शोकित पार्छ। अनि त्यसैले यहाँ उल्लेख भएका अगाडि पछाडिका पापहरूदेखि चाहिँ हामी अलग रहनुपर्छ। हामी कुन दिनको निम्ति छाप मारिएका छौँ रे? छुटकाराको दिनको निम्ति। अनि हाम्रो पुरै पुरानो मानिसबाट पनि छुटकारा नपाउन्जेल उहाँ हामीलाई छोड्नुहुनेवाला त छैन, तर हामीले उहाँलाई शोकित पार्न सक्छौँ। अनि अर्को हेर्नुहोस्, छैठौँ, 31 र 32 अन्तिम पदहरूबाट पुरानो मानिस फाल्नु र नयाँ मानिस पहिरनु भनेको चाहिँ सबै तितोपन र आदि कुराहरू चाहिँ हटाउने र एकअर्का प्रति दयालु र आदि हुनु हो। सबै तितोपन र आदिका कुराहरू हटाउँदै एकअर्कासित दयालु र आदि हुनु हो। 31 र 32 पद हामी पढौँ। यहाँ भनेको छ कति तितोपना चाहिँ हटाउने रे टाढा गरिउन्। यहाँ सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिउन्। अनि यो फाल्ने कुरा हो। यी कुराहरू पवित्र आत्माले हटाउन चाहनुहुन्छ, हामी त्यसमा सुम्पनु हो। अनि एकअर्काप्रति दयालु हो, कोमल मनका हो र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। त्यसैले रिस, कलह, तितोपन यी कुराहरू हटाउने हो। अरूलाई हानि गर्न चाहने अनि तितोपन राखिराख्ने, मनमा लुकाइराख्ने, अनि त्यो चाहिँ हटाएर दयालु हुनु हो अनि कोमल हृदयको अनि क्षमा गर्नु हो भन्ने कुरा हामी देख्न सक्छौँ है। अनि यसरी चाहिँ यी कुराहरू फाल्दै पहिरेर चाहिँ हामी प्रभुको महिमाको लागि यो दुष्ट संसारमा हामी जिउन सक्छौँ है। अनि क्षमा गर्नु हो। अनि एकजना प्रचारकले यसरी भन्नुभयो, तपाईँ पृथ्वीमा कुनै एकजनासँग ठिक सम्बन्धमा हुनुहुन्न भने तपाईँ परमेश्वरसँग ठिकमा हुनुहुन्न भनेर एकजना पनि त्यस्तो व्यक्ति हुनु भएन जसप्रति चाहिँ हामीले क्षमाशील हृदय राखेका हुँदैनौँ। ख्रीष्टले हामीलाई क्षमा गरेकोले हामीले पनि क्षमाशील हुनुपर्छ। भनेको पाप छ भने व्यवहार गर्नुपर्ने ठाउँमा अझ पनि व्यवहार त गरिनु पर्यो मण्डली रूपमा व्यक्तिहरूले, तर हामीले तितो हृदय राख्नु चाहिँ भएन। अनि यसरी भन्छ पनि तितोपन राख्ने चाहिँ त्यो राखेको कचौरा मात्रै भाँडा मात्रै बिगारिदिन्छ भनेर। अनि त्यसैले हामी तितोपनदेखि हामीले अलग रहनुपर्छ, त्यो प्रभुमा व्यवहार गर्नुपर्छ। खास गरी भन्नुपर्दा नि त्यो अश्लील कुरामा धेरै फस्नेहरू चाहिँ अब पापको समस्या हो, तर कतिपय त्यहाँ तितोपन आदि त्यस्तो कुराहरू पनि रहेको हुन्छ। धेरै जेलहरूमा पढ्नेहरू पनि सोधियो भने यस्तो भेटिन्छ अरे, बुवासँग राम्रो सम्बन्ध छैन अथवा अभिभावकहरूसित होइन, के के चाहिँ त्यहाँ नभएर त्यसमा अब बहाना बनाउनु हुन्न, तर मनमा चाहिँ तितोपन चाहिँ काम गर्दा अनि अन्य अन्य यसरी अश्लील कुराहरूमा पनि फसिजाने, अपराधहरूमा पनि जाने भन्ने कुरा हुन्छ। तर हामी ख्रीष्टमा पुरानो मानिस फाल्दै नयाँ मानिस पहिरदै आत्मिक विजय पाउन सक्छौँ यो अश्लील युगमा। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, अनि साँच्ची नै तपाईँ हामीले तपाईँमा रहेर अनि तपाईँ हामीमा हुनु भएर अनि हाम्रो ओहदामा हामी रमाउँदै अनि दृढतापूर्वक खडा भएर पुरानो मानिस फाल्दै नयाँ मानिस पहिरने त्यो निरन्तर त्यो गर्ने जीवन जिएको चाहनुहुन्छ। हामी एक एकलाई सहायता दिनुभएको होस् मण्डली रूपमा। अनि पवित्र जीवनमा सर्टकट छैन भन्ने कुरा हामी देख्दछौँ। प्रक्रिया हो अनि सङ्घर्ष हुने प्रक्रिया पनि हो, तर यी सबद्वारा तपाईँले हामीलाई अझ सिकाउनुहुनेछ तपाईँको पुत्रमा, अनि अझ ढाल्नुहुनेछ। अनि हामीलाई तोड्नुहोस् अनि म भन्ने कुरा तपाईँले पुरै क्रुसमा टाँगिएको भन्ने अझ प्रकट गरिदिनु भएको होस्। अनि ख्रीष्टको बौरी उठाएको त्यो जीवनमा हामी पनि जिउन सकौँ उहाँमाथि भरोसा राखेर। एक एकलाई सहायता दिनुभएको होस्। अनि यहाँ अश्लील कुराहरूमा अनि शुद्धतामा, तपाईँमा भएको धार्मिकता र साँचो पवित्रतामा बाँकी समय पनि दिँदछौँ। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।